बत्ती गइराखेको कुरा चाहिँ हामीसँग विद्युत कम भएर होइन। हामी के चाहन्छौँ भने सुरक्षित र भरपर्दो विद्युत उपभोक्ताहरूले प्राप्त गर्न सकुन् भन्ने हामी चाहन्छौँ। त्यस कारणले बाहिर बजारमा हल्ला गरिए जस्तो विषय होइन। अब यो हावाहुरीका कारण, चट्याङका कारण काहीँ अवरुद्ध हुन पुग्ने र त्यसका कारण चाहिँ केही समय बत्ती रोकिने विषय हो। त्यसो भएको कारणले यो गत वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो र भोलि पनि हावाहुरी भएका ठाउँ आएको बेला जुन मान्छेको काबुभन्दा बाहिरको परिस्थितिमा यस्ता घटनाहरू घट्ने नै गर्छन्, त्यसलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने प्रयत्न साथीहरूले गरिरहनु भएको छ र त्यो कुरा अघि हामीहरूले देख्यौँ पनि, हेऱ्यौँ पनि। र यो कृत्रिम कुराहरू प्रचार प्रसार गरिएको पाइन्छ, त्यस्तो चाहिँ अवस्था छैन। अहिले पनि तपाईँहरूले देखिहाल्नुभयो नि, सबै साथीहरूले देख्नुभयो। हामीले अहिले आयात गरेका छैनौँ, हाम्रो विद्युत बढी भइराखेको छ। बढी भएको विद्युत अहिले 1-1.5 घन्टा पछाडि हामी बिक्री गर्दैछौँ। भनिसकेपछि हामी सबैलाई आवश्यकता अनुसारको विद्युत सप्लाई गर्न सकिराखेका छौँ भनेपछि यो काबु बाहिरको परिस्थिति अर्थात् हावाहुरी चट्याङ कुनै प्रकोप भयो भने बाहेकका अवस्थामा सामान्य हिसाबले विद्युतको आपूर्ति भइराखेको कुरा हामीले जानकारी पनि लियौँ र तपाईँहरूले पनि देख्न पाउनुभयो। त्यसो भएको कारणले अब थप चाहिँ हाम्रो सुरक्षित विद्युत, भरपर्दो विद्युत कसरी उपभोक्तालाई पुर्याउने भन्ने हाम्रो चाहिँ लक्ष्य पनि हो र त्यसअनुसारको के थप परिमार्जित गर्न सकिन्छ भन्ने बुझाइ पनि हो। त्यस कारणले हाम्रो त्यसको अध्ययन पनि हो। तमाम उपभोक्ता देशवासीहरूलाई पनि म निवेदन आग्रह गर्न चाहन्छु कि हल्लाका पछाडि नलाग्नुहोला। हिजोभन्दा आज राम्ररी विद्युत सुचारू भइराखेको छ। यो अघि मैले भने दैविक प्रकोपका कारण बाहेक अर्थात् मान्छेको तत्कालै गर्न सक्ने काबुभन्दा बाहिरको अवस्था बाहेक सुचारू भइराखेको कुरा म सबैप्रति आग्रह गर्न चाहन्छु।